आइबिम भन्दा त भयङ्कर नि।
ओ नम्बरै छ यहाँ, हेर्नु न।
देख्न सकिन्छ यहाँ श्रमशक्ति पार्कको त्यो ठुलो पहरा छ, त्यो रेलिङ भएको, त्यहाँबाट चाहिँ घिर्लिङमा लोड भएर त्यो एउटा होल छ नि, त्यो होलबाट चाहिँ लोड भएर यहाँसम्म चाहिँ घिर्लिङमा आउने।
हो हो हो। घिर्लिङ। अह। ए।
यहाँबाट चाहिँ यहाँ तल लिक थियो, अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ अनलोड हुने, मतलब रेलको डिब्बामा अनलोड भएर रेलबाट फेरि यो पहिलो बिन्दु हो यहाँ, यो पुरानो संरचना हो, यहाँ देख्न सक्नुहुन्छ।
रेलको डिब्बामा
यसलाई हामीले संरक्षण गर्नु पर्थ्यो, खैर हामीले सकेनौँ। यहाँ देख्नुहुन्छ, यहाँ अहिले
यहाँदेखि चाहिँ रेल चालु हुन्थ्यो है।
यहाँबाट रेल चालु हुन्थ्यो।
ए, यो चाहिँ रेलवेको अर्थ चाहिँ यो रहेछ साथीहरू।
पुरानो संरचना हो यो।
ल, यहाँबाट रेल चालु हुने।
यहाँ बिचमा यसरी उठेको छ यो एउटा डाँडा जस्तो छ यहाँ, कति राम्रो ठाउँ
रामदाईसँग आएको छु म अहिले। उहाँले चाहिँ रेलवे किन भयो भनेको चाहिँ यो चाहिँ रेलवे स्टेसन होइन
यो ठाउँलाई।
रहेको म यसलाई जानकारी गराउन चाहन्छु।
सन्चो हुनुहुन्न क्या? ए, कति भयो तपाईँहरू यहाँ बस्नु भएको?
हामी त
6-7 वर्ष भयो। त्योभन्दा अगाडि त यहाँ थिएन, खाली नै थियो होइन?
ए होइन, त्योभन्दा अगाडि घर त थियो, तर हामी पहाडबाट चाहिँ अलिक पछि झरेको। पहिला बनाएको थियो घर चाहिँ, खोइ कति सालमा।
ए, म तपाईँहरूले चाहिँ यहाँ किनेर बस्नुभयो फेरि?
होइन, पहिल्यै किनेर यहाँ घर चाहिँ बनाइरहेको थियो, अनि अरू भाडा बस्थ्यो थियो, हामी चाहिँ पहाड
ए, कुन ठाउँमा तपाईँहरूको पार?
ताप्लेजुङ।
ए, ताप्लेजुङ। हामी यहाँ यो ठाउँको यसो पुरानो यो रेलवेको ठाउँको नि खिच्दा खिच्दा आएको, यहाँ पछाडि जाउँ भनेर नि, जान मिल्छ नि?
हुन्छ,
कताबाट जाउँ नि?
भित्रबाट जाँदा तर मुनिबाट अप्ठ्यारो हुन्छ, यतैबाट जाँदा हुन्छ, भित्रबाट।
ए हो,
ए, यो ठाउँ चाहिँ त्यो हो सिस्टम डाँडो रहेछ है यो।
अँ,
माथि घिर्नीबाट यहाँ आउने हो कि क्या हो?
खै अच्छा, थाहा छैन पहिला कुरा।
उहाँहरूलाई त थाहा छैन। यो चाहिँ खासमा माथि श्रमशक्ति पार्कको त्यो ठुलो पहरा छ, त्यो रेलिङ भएको, त्यहाँबाट चाहिँ घिर्लिङमा लोड भएर त्यो एउटा होल छ नि, त्यो होलबाट चाहिँ लोड भएर यहाँसम्म चाहिँ घिर्लिङमा आउने।
हो हो हो। घिर्लिङ। अह। ए।
यहाँबाट चाहिँ यहाँ तल लिक थियो, अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ अनलोड हुने, मतलब रेलको डिब्बामा अनलोड भएर रेलबाट फेरि कोशी बरेज होइन, उता चक्रघटी हुँदै लगिन्थ्यो।
रेलको डिब्बामा चक्रघटी हुँदै उता।
त्यस्तो ठाउँ हो यो चाहिँ। र यो यति तल सहरको बिचमा, पहिला त यो सहर थिएन, यो त पुरै बगर थियो, सर्दु खोलाले कटान गरेर।
ए।
अहिले चाहिँ यो यस्तो सहर भएको छ।
ए।
र यो बिचमा डाँडा किन उठ्यो भन्ने पनि त्यही हो। यो यहाँबाट चाहिँ यहाँसम्म आउने, यहाँबाट रेलको डिब्बामा लोड भएर जाने, र यहाँसम्म घिर्लिङ थियो।
ए।
त्यो घिर्लिङहरूलाई चाहिँ हामीले जोगाउन सकेनौँ। रेलको लिकसहित थियो धेरै पहिला त, यो रेलवेतिर पछिसम्मै लिकहरू थियो। त्यो लिकहरू धेरै अहिले त बस्ती गएपछि त्यसलाई निकालियो खुकुरी, विशेष त त्यसलाई लगेर बन्चरो बनाइने थियो, त्यो राम्रो फलाम अरे।
अब बस्ती बस्दै गइसकेपछि एक नम्बर फलाम
अनि मैले पनि लगेर बनाएको छु, खुकुरी बनाएको छु।
यहाँबाट।
यहाँबाट लाँदै यत्रो त्यो पिस पाइन्थ्यो, बजारमै किन्नु नि पाइन्थ्यो यसको कटिङ गरेर।
ए, भनेपछि त्यो रेलको लिक चाहिँ अच्छा
अनि त्यसरी नाश भयो। त्यो चाहिँ राखेको भएदेखि अहिले त्यही नै देखाएर होइन भुटानको पर्यटन सहज हुने थिएछ,
हो, मजाले उताबाट रेलबाट आउन सकिन्थ्यो होइन।
रेल चलाउन सकिन्थ्यो, अथवा दार्जिलिङको जस्तै होइन, केही समयको लागि मात्रै भए पनि त्यो गर्न सकिएन।
पक्कै पनि, पक्कै पनि। त्यसलाई सदुपयोग गरिरहेको भए, सुरक्षा गरेको भए। ल, यो यहाँ टापु जस्तो देखिन्छ छ। यहाँ चाहिँ माथिबाट हाम्रो श्रम संस्कृतिमा एउटा
यतापट्टि हामी गयौँ है त, ल
हुन्छ।
भित्ता छ, त्यो भित्ताबाट चाहिँ यहाँबाट घिर्लिङमा आउने ढुङ्गा चाहिँ यहाँ कलेक्सन भएर जुन अघि मैले त्यहाँ देखाएको ठाउँमा चाहिँ लिक थियो, त्यहाँबाट चाहिँ रेलमा जाने।
अलिक फोहोर पो होला कि।
म यो डाँडो तपाईँले देख्न सक्नुहुनेछ।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पुरानो संरचना यहाँ अझै छ। यहाँबाट चाहिँ अनलोड हुन्थ्यो रेलको।
ए, यो संरचना रहेछ नि त।
यति माथि डिल छ, यति झन्डै यो दुई तलाभन्दा अग्लो ठाउँ छ यहाँ जमिनबाट।
लगभग लगभग यो 40 फिट एबभ, 50 फिटै भनौँ न यो।
50 फिट हाइट छ।
यो ठ्याक्कै यो मुनि चाहिँ रेलको लिक थियो। यो अहिलेको जुन खोला छ नि खोल्सी, त्यो खोल्सीको डिलले रेलको लिक थियो पहिला।
ए अँ
अनि यो चाहिँ ठ्याक्क कहाँबाट जान्छ भने त्यो कालाबन्जर जानेदेखि यतापट्टिको बाटोबाट
ए अँ अँ
कालाबन्जर अहिले जुन कोशी के अरे यो सर्दु पुलको पूर्वबाट बिचबाट लगेर उता तलसम्म त अझै ब्रिज, पुरानो ब्रिज देखिन्छ हो, पिलर गाडेको हो।
अँ अँ सर्दु पुलको तल पुरानो ब्रिज एउटा छ, त्यो पिलर गाडेको। अँ
त्यहीँबाट चाहिँ अनि जङ्गल जङ्गल हुँदा चक्रघट्टी चाहिँ जान्थ्यो यो बाङ्गे हुँदै, नडा बाङ्गे हुँदै चक्रघट्टी जाने ठाउँ हो।
ए बाङ्गे हुँदै।
त्यस्तो ठाउँ थियो यो। अब यसलाई पुरानो अवस्थामा फर्काउन अझै पनि सकिन्छ यो एरियालाई चाहिँ।
ओहो
अब तलको रेलको लिकै त सकिँदैन, सम्भव छैन।
छैन।
यो क्षेत्रलाई चाहिँ उहाँहरूलाई एउटा उचित मुआवजा दिएर होइन स्थानान्तरण गरेर यो ठाउँलाई चाहिँ रेलवेको एउटा पहिचान होइन दिन सकिन्छ, यसलाई पर्यटकीय हिसाबले बनाउन सकिन्छ।
हो हो
अझै ढिला भइसकेको छैन, किनकि यो संरचना अझै छ। हेर्नु नि, जीवित अझै छ यहाँ संरचना नै।
जीवित रहेछ नि त होइन। अँ जस्तै यहाँ वाल छ, यो वाल भनेको त्यही पुरानो वाल हो यो।
यो वालहरू, यो वालहरू धेरै पुरानो, यो 1960तिर त्यो हुनुपर्छ। यो 60भन्दा पनि अगाडि नै, अझ अगाडिको हुनुपर्छ।
1900 रेल त पहिले थियो भनेको सुनेको थिएँ नेपालमा पनि, भनेपछि यहीँ रहेछ यो रेलको।
धरानमा रेल चल्थ्यो भन्दाखेरि चाहिँ त्यही हो यो खासमा चाहिँ।
र
तर यसलाई हामीले यो पुरानो एउटा इतिहासलाई हामीले
यो जुन अहिले हामी उभिरहेको डिल छ,
यहाँ वाल, यहाँ यो डिलहरू हो यहाँ होइन, यहाँ चाहिँ भत्किएको रहेछ।
यो डिलहरू हो।
यसरी यहाँ तल बाटो छ होइन, तलबाट चाहिँ लिक, यहाँसम्म चाहिँ घिर्लिङबाट आएर यो ठाउँबाट चाहिँ अनलोड भएर फेरि डिब्बामा लोड भएर जाने संरचनाहरू
यहाँ तलबाट चाहिँ लिक थियो। ए अनलोड भएर यो टक्कै सबैले बुझ्ने भाषामा चाहिँ यो भीमनगर पुल बनिँदाखेरि यहाँबाट लाने।
भीमनगर पुल बनिँदाखेरिको यहाँबाट ढुङ्गा लगिएको थियो ढुङ्गाहरू।
अच्छा ल, कोशी ब्यारेजमा जुन तपाईँले 56 ढोकाको पुल देख्न सक्नुहुन्छ, त्यो चाहिँ जुन श्रम संस्कृति पार्क तपाईँले माथि देख्नुहुनेछ, त्यहाँ चाहिँ जुन अहिले बीपी पार्क भनिएको छ, त्यसको भित्तापट्टि एउटा ठुलो रेलिङ लगाएर अहिले अत्यन्तै सुन्दर देखिएको छ।
अहिले यहाँ यसलाई
त्यहाँ बिचमा होल छ, त्यो चाहिँ कतिको तपाईँहरूले विचार गर्नुभएको छ। त्यहाँबाट चाहिँ डाइरेक्ट घिर्नीमा ढुङ्गा आएर चाहिँ यो ठाउँमा अनलोड हुन्थ्यो। जुन अहिले यो हाम्रो डाँडा छ, तपाईँले यतापट्टि पनि गहिरो छ भने यतापट्टि पनि गहिरो छ। अनि यो ठाउँमा आइसकेपछि चाहिँ यहाँ अनलोड भइसकेपछि यहाँ चाहिँ एउटा रेलको जक्सन भन्ने बुझाइमा अहिले रामदाईले भनिसक्नु भएको छ। यहाँदेखि चाहिँ टक्क रेलमा लगेर भीमनगर पुलको जुन कोशी ब्यारेक बनिएको छ त्यो ठाउँमा चाहिँ यहाँबाट ढुङ्गा लगिएर उहाँहरूले त्यो पुल निर्माण गर्नुभएको भन्ने अहिले यहाँ रामदाईले भनिसक्नु भएको छ। र अहिले हामी त्यो डाँडामा छौँ। सम्भवतः तपाईँलाई म देखाउँदैछु यो ठाउँमा यो जुन यहाँ हुन त कति अब यहाँ बस्ने महानुभावहरूले पनि वाल लाउनु परेको हुन्छ, तर यो जुन यो वाल देखिएको छ यहाँ, यो घरको भित्ताको निकै ठुलो वाल, सम्भवतः यो वाल त्यही ब्रिज बनाउने एउटा हुनसक्छ।
यहाँनिर
यहाँ निकै ठुलो वाल रहेछ दाइ, यहाँ एउटा वाल छ।
यहाँ निकै अन्तिम बिन्दु नै यही हो।
अन्तिम बिन्दु यो रहेछ नि त। यहाँ वाल पनि छ। र ए यो त फेरि पानी आयो भने यो घर धस्दैन दिदी,
पानी पर्दा ऊ झर्दैछ अब।
झर्दैछ नि यहाँ त, हेर्नु त है। यो हुन त यिनीहरू त पहिलेकै बनाएकै संरचनाहरू होला नि यिनीहरू त।
पहिलाकै यो त माथिबाट माथि।
तपाईँहरूले त यसमा बनाउनु भएको छैन नि, तपाईँले माथिबाट चाहिँ
हजुर,
ए भनेपछि
पहिला त यस्तो यस्तो तलसम्म थियो कि
यो यस्तो यस्तो यो डिल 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 यस्तो यस्तो थियो होला है, यो
डिल होइन, यस्तो भिरालो थियो तलसम्म।
भिरालो भिरालो यस्तो देमसरो देमसरो। ए तपाईँहरूले चाहिँ यो पछि लिनुभएको यो? अच्छा, निकै हाइटमा राम्रो ठाउँ रहेछ यो त। यतापट्टि पनि देख्न पाइने, उतापट्टि पनि डाँडामा।
डाँडामा चाहिँ डाँडामा
कति सालदेखि बस्नुभएको भन्नुभयो तपाईँले यो?
हाम्रो खै नानीको बा त पहिल्यैदेखि यहाँ बस्नुभएको, हामी चाहिँ 74 सालदेखि बसेको परिवार।
74 सालदेखि। ए ल, त्यतिखेर त यो पुरै यस्तो ढिस्को थियो होला है यो।
मुनिसम्म थियो, पछि उयो बनाउँदा यसो यता
पछि पछि तपाईँले बनाउँदै जाँदाखेरि
यो डिल निकालेको यहाँ।
ए यो बारी सानो निकाल्नु भएको यहाँ तपाईँहरूले। अच्छा ल, धन्यवाद दिदीले जानकारी दिइसक्नु भएको छ। उहाँले चाहिँ यो किनेर यहाँ बस्नुभएको भन्ने बुझेको छ। र यहाँ राम दाईले हेर्दै हुनुहुन्छ है यो ठाउँमा। तपाईँलाई आज म यहाँको विशेषता धरानमा रेल पहिले थियो भन्ने विशेषता यहाँ राम दाईले हेर्दै हुनुहुन्छ। यहाँ यो वाल चाहिँ यसको वाल अहिले चाहिँ अब यो यसरी घरहरू बनिएको छ यो ठाउँमा होइन। घरहरू बनिसकेपछि को अवशेषहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। जुन त्यो जमानामा बनिएको यो स्टोन म्यासनरी अझै पनि यहाँ जीवित छ। अवशेषहरू हामी यहाँ देख्न सक्छौँ। यो जुन अवशेषहरू चाहिँ रेलको अन्तिम स्टेसन, रेलको भन्नाले पनि घिर्लिङको, र यहाँबाट चाहिँ सुचारू हुन्छ रेल। ल रामदाई यहाँ अवलोकन गर्दै हुनुहुन्छ अहिले यसको यो रेलको बारेमा, जुन केही कुरा मैले उहाँलाई सोधि पनि सकेको छु यसको बारेमा। अहिले चाहिँ यो ठाउँमा एउटा सानो घरको टहरा यहाँ बनिएको छ। अहिले चाहिँ हामी झर्दैछौँ तल। आज विशेष गरी हामी धरानमा रेलको अन्तिम स्टेसनमा हामीले यहाँको भिडियो देखाएँ। रामदाई, ए सरी, फर्स्ट स्टेसन है यो।
अन्त होइन, फर्स्ट स्टेसन यहाँबाट चाहिँ रेल उता जाने, घिर्लिङको चाहिँ
घिर्लिङको चाहिँ लास्ट स्टेसन भनौँ न। यिनीहरू भनेको त पुरानै संरचनाहरू हो नि त दाइ होइन यो त?
लास्ट स्टेसन। यो पुरानो हो सबै। यो वाल नि यसरी उठाएको रहेछ, यो सर्लक्क तलैसम्म।
अँ ए
ऊ त्यो उयो छ नि बटममा त्यहाँनिर यो सायद त्यहाँ केही थियो क्या, यहाँ नट बल्टहरू छ नि त,
अँ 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 ए त्यहाँ उयो नट बल्टु पनि छ नि, नट बल्टु पनि छ नि त यहाँ ऊ।
के ह्याङ्गरहरू केहरू बनाएको होला यहाँ।
अच्छा, हो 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 हो, अच्छा।
यो सर्लक्क गएको यो छ नि, यो यसकै हो, यो कन्टिन्यू छ यसको। अझै उयो घर छ नि, त्यो पनि सबै हो।
ए अँ अँ ए यो घरहरू पनि भेट्दो रहेछ।
पुरानै पुरानै हो। यो माथिको चाहिँ भत्काइ पठायो होला पछि।
ए अँ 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 यो यस्तो यस्तो डाँडा भएर माथिसम्म बनाएको थिएछ।
अब यहाँ अब किनभने हाम्रो त त्यो भत्काएर लाने चलन थियो नि त, लिकहरू लगेकै हो त सबै होइन, लगेकै हो त, लगेर।
यहाँबाट लगेकै हो नि। यो ठाउँ चाहिँ स्पेसल हाम्रो रेलको पहिलो स्टेसन र घिर्लिङको चाहिँ अन्तिम स्टेसन। आजको भिडियोमा मैले तपाईँलाई देखाएँ। जुन यो वाल तपाईँले देख्न सक्नुहुन्छ, यो वाल चाहिँ उहाँहरूले बनाउनु भएको वाल हो र यो वाल यो वरपर देख्न सक्नुहुनेछ। जुन तपाईँलाई मैले देखाएको यो डाँडोहरू देखिराख्नु भएको छ, यो डाँडोहरू सबै, यो डाँडो, यो घर छ एउटा, त्यहाँदेखि त्यहाँ छ यो घर छ र अहिले चाहिँ हामीले पल्लो छेउको घरबाट चाहिँ हेरिएको हो। र यो माथिको डाँडो, जुन डाँडोमा चाहिँ घिर्लिङबाट आएर ढुङ्गा ल्याउने र यो ठाउँमा चाहिँ स्टेसन जुन अहिले कुबिर्ता चोक भन्ने रेलवेको आएको छ, यहाँबाट चाहिँ स्टेसन यहाँ रहेको जानकारी आएको छ। र यसको केही अवशेषहरू यहाँ ल्याएर राखिएको भन्ने जानकारी आइसकेपछि हामी फिल्डमै आइपुगेको छु अहिले। यहाँ चाहिँ तपाईँले निकै ठुल्ठुलो फलामको बिमहरू यहाँ देख्न सक्नुहुनेछ। यो सिसा होला है दाइ, सिसा। आमामामामा, हेर्नुहोस् त कत्रो कत्रो फलाम थिएछ हौ। ल ल, यो चाहिँ अहिले हाम्रो यिनीहरू त यो त नट बल्टु लगाएको हो कि क्या यो त ए गाँसेको रहेछ। यहाँ रहेछ नि त फलाम, दुईटा रहेछ यहाँ। त्यत्रो फलामहरू के अझै लागेको छैन यार। राम्रो। ए यो त अनि कति केजी होला। यो घिर्नीमा जोड्ने फलामहरू चाहिँ यहाँ आइपुगेको रहेछ है अहिले।
यो चाहिँ लिक भन्दा पनि यो चाहिँ लिक पनि
लिक त होइन, यो टावर बनाएको होला हौ दाइ यो।
लिक लिक होइन, यो चाहिँ लिक चाहिँ सानो हुन्थ्यो।
लिक सानो हुन्थ्यो।
यो चाहिँ तल सर्दोको जुन अलि ठुलो पुलभन्दा तलको थियो नि, त्यहाँको त्यो खोलामाथिको पुल हो क्या चाहिँ। तर यही माथि नै लिक राखेर उठाइएको थियो।
ए
यो पुलको यो संरचना हो।
ए
यो चाहिँ चोरेर लाँदाखेरि ट्रकसहित कब्जा गरेर यहाँ वन उदय वन सामुदायिक वनले राखेको रहेछ यो।
ए मतलब यो लाँदै गर्दाखेरि पकडेको?
लाँदै गर्दाखेरि यो पक्रेको यो।
ए ट्रकसहित।
त्यो भएर यो बाँच्यो यति भए पनि, नभए यो उडाइसकेको यो। अब यो अहिले नै बेच्ने भने त यो पनि अब कति लाखौँको छ नि त यो।
लाखौँको छ नि यहाँ त।
यसले त यो फेरि यो पुरानो फलाम हो यो, एक नम्बरको।
हो, एकदम एक नम्बरको फलाम। अहिलेसम्म अब खियाले हेर्नु नि केही गरेको छैन क्या।
यो त्यस्तो संरचना हो यो। त्यसमा निकै ठुलो छ यो त।
ए
अहिलेको आइबिम भन्दा त भयङ्कर नि।
ओ नम्बरै छ यहाँ हेर्नु न।
देख्न सकिन्छ यो त एकदम।
अब आइबिम चाहिँ आइबिम हो, डबल आइबिम, निकै हेभी हो क्या यो।
यो अहिले त यो यत्तिको आइबिम किन्न त कताको त त्यति बेलाको ख्यालले पनि केही भएको छैन।
बाफ्रे, केही भएको छैन हौ।
यस्तो मजाको छ यहाँ, यति बलियो। अब यसलाई
डबल, यो डबल बनाएर छ यसलाई।
चाहिँ एउटा पुलै बनाएर होइन, अब पर्यटनको लागि प्रवर्धन गर्न सकिन्छ यही कुरोलाई। यो त रह्यो नि त। अब त्यो रेल पनि छ अरे कहाँ भन्ने सुनेछ होइन।
ए मतलब यहाँको रेलको अवशेषहरू पनि।
त्यो पनि भेला पारेर रेलवेलाई पर्यटनको लागि एउटा जीवित गर्न सकिन्छ भन्ने कुरा चाहिँ राम्रो खोज भयो यो हाम्रो लागि।
ओहो, ल यहाँ त्यो एउटा अनुसन्धान है साथीहरू, धरानमा रेल
त्यसले रेलवे भन्थे, अब रेलवे किन कसरी भन्ने बिर्सिसकेको अवस्थामा यी केही भग्नाशेषहरू
यसरी लडिरहेको छ यहाँ दुईवटा।
ठाउँमा अहिले हामी उदय सामुदायिक वन क्षेत्रमा
यो चाहिँ हाम्रो 17 नम्बरको उदय सामुदायिक वन रहेको छ दर्शक महानुभावहरू। र त्यो ठाउँमा चाहिँ अहिले यो दुईवटा फलामको बिम, आइबिमहरू चाहिँ यहाँ हामीले देख्न सक्छौँ।
वन हो
यो अहिले यो रामदाईले भनिसक्नुहुन्छ। रामदाई, यो कस्तो अलिकति भनिदिनु न, यो चाहिँ खास यहाँ आउनुको कारण चाहिँ कस्तो अरे दाइ यो?
होइन। रेलवे भन्छ नि, रेलवे त्यो नाम पछाडि केही न केही एउटा पहिचानहरू हुन्छ त्यसको।
हो
अनि रेलवे भने चाहिँ इङ्ग्लिसमा हो क्या, रेलको बाटो।
हो, रेलको बाटो हो।
अनि रेलको बाटो अब मान्छेले थाहा छैन त, रेलवे भन्नु सकियो, तर रेलवेमा के थियो त भन्ने कुरो हो क्या।
सक्यो।
यो पनि अब बसेको होइन, नत्र त अरू नाम पनि हुनसक्छ नि त होइन।
त्यत्तिकै यो रेलवे नाम बसेको होइन नि। हुनु सक्थ्यो नि त। हो,
त्यसो भनेर अब त्यो चाहिँ कस्तो थियो भन्ने त अब अहिलेको पुस्ताले देखेको छैन नि होइन।
छैन छैन, हो हो हो
अनि त्यो भएको हुनाले त्यो चिजहरू अब संरक्षण गरेर हामीले यसो खोज गरेर त्यो ठाउँलाई स्थापित गऱ्यौँ भने चाहिँ आउने पुस्ताले चाहिँ बुझ्छन् क्या, यस्तो रहेछ ठाउँ भनेर होइन।
हो हो हो।
त्यसको लागि चाहिँ यो एकदम निकै आवश्यक छ यसको खोज गर्नलाई। त्यो भएर नै अहिले हामी यहाँनिर आएको छौँ।
यो रेलको त एकचोटि अनुसन्धानै गर्नुपर्ने स्थिति रहेछ नि त यो त।
यसको धेरै ठुलो इतिहास पनि होइन यो, झन्डै 70-75 वर्ष भयो होला।
पुरानो रहेछ।
अब देख्ने मान्छेहरू छँदै, मैले शुद्ध अब रेल चढेको भनेपछि त होइन, मैले चक्रघटीमा मैले रेल चढेको हो होइन।
तपाईँले नै रेल चढ्नुभएको यो? त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला 14 वर्षको थिएँ होला म होइन।
ए
मैले चक्रघटीमा
रेल चढ्नुभएको भनेपछि नेपालमा तपाईँले रेल चढिसक्नु भएको?
ढुङ्गा बोकेर लाँदै गरेको त्यो पछिसम्मै चल्थ्यो यो प्रोजेक्ट सकेर पनि
रेल चाहिँ चलिरहेको थियो यो।
रेल चलिरहेको थियो उता चाहिँ।
ए यो त पछि पछि चाहिँ पो यो बिगार्दै बिगार्दै गएको रहेछ त यो त।
यो चाहिँ पछि यो सबै लिकहरू चोर्दै लगे। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो रहेछ, यो चाहिँ बिचको रहेछ क्या भाग, यो र यो कनेक्सन हुँदै थियो पहिला होइन, होइन यसरी त्यो चाहिँ काटेर लगिसकेछ, भ्याइसकेछ, यहाँ काटेर लगिसकेको यो चाहिँ यो दुइटा कनेक्सन गरेर यो बिचमा चाहिँ ब्रिज हो क्या यो।
ए यहाँ कनेक्सन गर्ने थियो नि, भ्याइसकेछ भ्याइसकेछ। होइन
त्यो पुल चाहिँ अझै तल छ होइन।
होइन, के भन्थ्यो भने नि, इन्डियाबाट एकचोटि के समाचार आयो भने मैले सुनेको है, तर कतिको सत्य हो, हामीलाई बनाउनु वर्ष लाग्यो तर त्यो भत्काएर पिस पिस बनाएर त्यहाँको मान्छेलाई लानु 2 दिनमा सकेछ अरे, 2 दिनमा सक्यो अरे क्या यो भन्थ्यो वास्तवमा।
हो त नि, सक्यो नि, दुई दिनमै सक्यो नि।
ल यसको भग्न अवशेषहरू चाहिँ जुन यो रेलको भग्न अवशेषको केही मेटेरियल्सहरू आइबिमहरू चाहिँ यहाँ राखिएको अवस्थामा हामीले देखिएका छौँ। यसो के हो हामी खोजीनीति गर्ने नै छौँ।
अहिले चाहिँ हामी रामदाई र म यो सर्दु खोलाको रेलको दाइ के छ अरे यहाँ दाइ?
रेलको लिक, रेलको पुल होइन नि।
लिक तलै हो कि क्या हो त्यसो भए त? तलै रहेछ नि, ऊ तलै रहेछ नि त, ऊ तलैबाट झरौँ।
ए ऊ तलै पो रहेछ त, ऊ तलबाट झरौँ, यहाँ त निकै टाढो पर्दछ।
ए फर्किएँ, हामीले तलैबाट जानुपर्ने स्थिति देखियो। अहिले चाहिँ हामी अलि तलबाट आएर यहाँ सानो एउटा बाटो जस्तो रहेछ, रामदाईसँग जाँदैछु आज म। विशेष गरी आज चाहिँ हाम्रो रेलको लिक सँगसँगै रेलवे किन नामाङ्करण भयो,
ठ्याक्कै यहाँ आइपुग्यो नि त।
ठ्याक्कै हो। ए ठ्याक्कै आइपुगेछ ल, आमामा ठाउँमै आइपुगेछ हो। आया ल, ठ्याक्कै हामीले पत्ता लगाएरै छाड्यौँ रेलको बाटो।
रेल कुदेको बाटो यो ठ्याक्कै यहाँनिर लिक थियो।
ल यो रेलको लिक चाहिँ म तपाईँलाई अब देखाउँदैछु है साथीहरू। यो चाहिँ सर्दु खोला पारी, सर्दु खोलाको तल्लो भागमा यो ठाउँबाट चाहिँ रेल आएर चक्रहटी साइड जाने ठाउँ रहेको छ। यो सर्दु खोला हो। सर्दु खोलाले भित्ता भित्ता हान्दै रहेछ है अहिले। यो चाहिँ रेलको लिक, त्योसम्म रेल, यो माथिबाट रेल कुद्थ्यो।
रेल चाहिँ नयाँ आएर गाउँले हुँदै
ए ल, यो त दाइ यो पानी त पहिले यहाँ थिएन होला, पर थियो, यो त पछि काटेको रहेछ होइन यो पानीले।
थिएन ऊ त पर थियो।
ए यो भागमा चाहिँ
र अघि हामी दर्शकवृन्दहरू तपाईँहरूलाई ठुलो एउटा आइबिम देखाएको थियौँ। त्यो आइबिम चाहिँ यही पुलको हो। त्यो चाहिँ लामो गरेको यहाँ जम्मा 1, 2, 3, 4,
जुन ठाउँमा अघि हामीले आइबिम देखाएका थियौँ त्यो आइबिम यहाँको आइबिम अरे, यहाँको आइबिम निकालेर चोरी गर्दै लाँदाखेरिकोलाई पकडेको भन्ने
5, 6, 7, 8वटा छ दर्शकवृन्द। यहाँबाट यो आइबिम चाहिँ त्यो पनि त्यो आइबिम यति जति पुरा छैन, त्यसको आधी, यसको आधीभन्दा बढी चोरेर लगिसकेको छ।
छैन नि।
र पनि केही त्यो पुस्तकले गरेर त्यहाँ राखिएको छ।
यो आइबिम त यहीँ हुने हो अघिको आइबिम, यही पुलको हो।
अघिको आइबिम यही पुल यसको यो माथि त्यो आइबिम थियो, आइबिम माथि रेल कुद्थ्यो। अर्को लिक हुन्छ, फेरि लिकमाथि चाहिँ रेल कुद्ने हो। यसरी यो परबाट आउँथ्यो यसरी।
ए
यो माथि देख्न सक्नुहुन्छ, यो माथि धान, यो धान देखिरहेको छ।
यहाँ अझै पनि यो अझै झर्दै रहेछ है त यो।
रेलवे एरिया यहाँ देख्न सकिन्छ यसरी। यो माथिको बादलभन्दा मुनिको डाँडादेखि पारिपट्टिबाट चाहिँ घिर्लिङबाट आउने रेल
तपाईँको भिरलिङ चाहिँ हाम्रो कहाँबाट आउँथ्यो भने ऊ माथिको डाँडाबाट है।
बाँस, गिटी र ढुङ्गा चाहिँ यही रेलको बाटो लगिन्थ्यो। यहाँ देख्न सकिन्छ।
यो डाँडा यतापट्टिको यो डाँडा छ,
यसरी रेल आउँथ्यो यहाँनिर। अहिले रेल धरानमा कुद्थ्यो भन्दा विश्वास लाग्दैन होला, तर रेल आउँथ्यो कुद्थ्यो भनेर तपाईँलाई हामीले यो ठाउँहरू देखाइरहेको छौँ।
यो डाँडाबाट चाहिँ रेल ठ्याक्कै आएर यो चाहिँ रेलको लिक है।
यहाँ मैले थाहा पाउँदैछु त यो माथि लिक थियो, मजाले प्रष्ट माथिबाट देख्न सकिन्छ।
ल
यहाँ डेन्जर रहेछ यहाँ
ढुङ्गा चाहिँ कराउँदैछ।
यहाँ।
यो अहिले यो भाग चाहिँ सबै यो खोलाले काटेको भाग रहेछ।
यहीँबाट मजाले देखिन्छ, अहिले थिएन, काट्यो भने बाटो भए पनि।
जुन यो भाग अहिले हामी देखिरहेको छौँ, यो पनि पहिले बगरेर देखिरहेका छौँ, सर्दुले काटेको भाग।
गाउँ कालाबोका भनेर तर यो बाटो किन हुन्थ्यो भन्दाखेरि यहाँनिर प्रष्ट देखिन्थ्यो।
र यो भाग चाहिँ रेलको भन्ने
पुलमाथिको लिक, बिचबिचमा रेलको लिकहरू पनि थियो, मैले सम्म देखेको थियो, तर यो माथि चाहिँ थिएन, यता यो साइडमा थियो, यहाँनिर थियो।
सेतु पुल सर्दु पुल त्यहाँ छ।
खकुरी पुलतिर थिएन, यो तलतिर यो सेक्सनतिर चाहिँ लिक थियो।
तपाईँले हुँदै थाहा हुँदै यहाँतिर लिक थियो है।
थियो लिक, तर अहिले लिक छैन, मात्र अवशेष छ यो रेलहरूको चाहिँ। यसरी धरानमा रेल चल्थ्यो त्यो बेलामा।
अहिले चाहिँ रेलको यो भग्न अवशेष मात्रै रहेछ।